सायद म थर्ड टाइम हामी यहाँ भेला भएको छौँ र सबभन्दा पहिला भेस्टिज म्यानेजमेन्ट हाम्रो दीपक सरलाई जोरदार तालीले प्लिज धन्यवाद दिउँ कि उहाँले हामीलाई टाइम निकालेर यहाँ आउनुभयो, हाम्रो रिक्वेस्टलाई स्वीकारेर आज हामीलाई टाइम दिनुभएको छ। म एकदम प्राउड फिल गर्छु कि हामीले यस्तो व्यक्ति भेट्यो, मेन्टर जस्तो जो यति ग्राउन्ड अर्थ हुनुहुन्छ, यति सिम्पल हुनुहुन्छ, हाम्रो कुनै कुरा नाइ भन्नुहुन्न र उहाँको एउटै सोच छ, that is growth, growth and growth. Okay, र साँच्चै यो सही कुरा हो कि भेस्टिजले जुन काम गर्न 16 वर्ष लगायो, हामीले कति वर्षमा गऱ्यौँ? 4 वर्षमा। र यो त जल्ल सुरुवात हो। र म धन्यवाद दिन चाहन्छु प्रत्येक एचिभरलाई, तपाईँको कारणले यो भएको हो। ओके, यदि तपाईँहरू हुन्थेन भने आज हामी यहाँ हुन्थेनौँ। यो चाहिँ टिम वर्क, यो मैले गरेको होइन फ्रेन्ड्स, मैले सिर्फ सोचेको हो, काम तपाईँहरूले गरेको हो। हो कि होइन? यस, जो जो एचिभर हुन्छ, तपाईँको जुन लेभल छ, जुन इन्कम छ, म बधाई दिन चाहन्छु। प्राउड फिल गर्नुहोला, खुसी हुनुहोला, तर सन्तुष्ट नहुनुहोला। ओके, किनभने this is just a beginning, यो स्टार्टिङ मात्र हो। आज हामी यस्तो इन्डस्ट्रीमा छौँ फ्रेन्ड्स, यहाँ 5 लाख, 10 लाख, 20 लाख केही पनि होइन, ठुलो सम्भावना छ, महासागर छ, हामी सुरुवात गर्दैछौँ। आज म आफूलाई लक्की ठान्छु कि मैले यो इन्डस्ट्रीको क्रिम व्यक्ति आज मैले पाएको छु। आज नेपालको जति पनि डाइरेक्ट सेलिङको हस्तीहरू छन्, तीमध्ये क्रिम व्यक्ति कोसँग छ? हामीसँग छ। र जो क्रिम भएन फुत्केर अन्त गए। मलाई कति साथीले भन्छन् कि सर यो कम्पनी आयो, ऊ कम्पनी आयो, यो गयो, ऊ गयो। मैले एउटै कुरा भन्छु, जो आयो आओस्, अझै आउनुपर्छ, अझै आउन देऊ, जो जान्छ जान देऊ, आफ्नो भिजनमा याद राख, काम गर्न हामी सफल हुन्छौँ। ओके, र हाम्रो टार्गेट पुरा गर्न हामीलाई कसैले रोक्न सक्नेवाला छैन, किनभने हामी टार्गेटमा फिक्स भएर काम गरेर अगाडि बढेको छौँ। हो कि होइन? मलाई याद छ फ्रेन्ड, जब मलाई कुरा भनिएको थियो, एउटा कम्पनी आयो, हाम्रो टर्नओभर झन् बढ्यो, अर्को आयो झन् बढ्यो। अब म के चाहन्छु, यस्तो आएको आए गरोस्, टर्नओभर बढेको बढ्यो होस्, आउनु पनि पर्छ। यो इन्डस्ट्रीमा जति कम्पनी आउँछ त्यति इन्डस्ट्री स्ट्रङ हुन्छ। कम्पनी आओस्, सबैले काम गर्नुपर्छ, सबैले मौका पाउनुपर्छ र सबै सफल पनि हुनुपर्छ। ओके।